गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको विवादास्पद अभिव्यक्तिको बचाउ गर्नुभएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले प्रधानमन्त्री ओलीको विवादास्पद अभिव्यक्तिको बचाउ गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसको अवसरमा राजधानीमा सङ्गीतमय बनाऊ भन्ने अर्थमा अभिव्यक्ति दिएको तर्क गर्नुभयो। उहाँले गणतन्त्र दिवसलाई उत्साह र सङ्गीत महोत्सवको रूपमा मनाउन प्रधानमन्त्रीले आह्वान गरेको बताउनुभयो। गृहमन्त्री लेखकले परम्परागत बाजा तथा कलाहरू सडकमा प्रदर्शन गरेर गणतन्त्र दिवसलाई साङ्गीतिक महोत्सवको रूपमा मनाऊ भन्ने अर्थमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले कुनै राजनैतिक तथा हिंसात्मक नियन्त्रणको कुरा नगरेको जिकिर गर्नुभयो।
सङ्गीत महोत्सवका रूपमा यसलाई बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाउँ, सांस्कृतिक कार्यक्रमका साथ मनाउँ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाउँ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण।
उहाँले राजावादीहरूले काठमाडौँमा गर्न लागेको आन्दोलनलाई लक्षित गर्दै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धका कुनै पनि गतिविधिहरू सह्य नहुने चेतावनी दिनुभयो।